हेलो नमस्कार सबैजनामा। सबभन्दा पहिला सबैजनालाई नागपञ्चमीको शुभकामना। म चाहिँ नाग टाँस्ने तयारी गरिरहेको छु। त्यससँगै आज चाहिँ हामी गोबर किन्नको लागि गणेश मन्दिर गएको थियौँ। यही मौकामा चाहिँ त्यहाँ कृष्ण भगवान झुलामा राखिएको रहेछ। हामीले त्योसँग गणेश भगवान सँगसँगै कृष्ण भगवानको नि दर्शन गऱ्यौँ। त्यसपछि हामी फटाफट 10 रुपियाँको गोबर किनेर अफिस फर्क्यौँ। अनि अफिस फर्किसके पछाडि चाहिँ हामीले पूजाको भाँडालाई माझेर टलक्क टल्कायौँ। अनि नाग टाँस्नको लागि चाहिँ हामीले सबै सामग्रीहरूको तयारी गऱ्यौँ। केही आफूले सक्ने अनुसारको केही मिठाईहरू लिएर आयौँ, फुलहरू लिएर आयौँ, त्यस पछाडि दुध लिएर आयौँ, धुपहरू बाल्यौँ, कलशहरूमा सबैमा फुलहरू राख्यौँ। अनि त्यस पछाडि सबभन्दा पहिला चाहिँ गणेश भगवान्को पूजा गर्नुपर्छ भनेर गणेश भगवान् रेडी गऱ्यौँ। अनि त्यसपछि अफिसको ढोकामा नाग टाँस्नलाई तयारी गऱ्यौँ। त्यस पछाडि आएर हामीले गणेश भगवान्लाई पूजा गऱ्यौँ। गणेश भगवान्लाई पूजा गरिसके पछाडि त्यहाँ भएको सबै भगवान्हरूलाई हामीले पूजा गऱ्यौँ। पूजा गरिसके पछाडि चाहिँ अब हामी ढोकामा।